Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले तराई मधेसमा राज्य पक्षबाट भएका गैरन्यायिक हत्या र बेपत्ताका घटनामा न्यायिक छानबिन गर्न सरकारलाई परमादेश दिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले मधेसमा भएको हत्या एवं बेपत्ताका घटनामा छानबिनका लागि अधिकार सम्पन्न विशेष संयन्त्र गठनका लागि सोमबार परमादेश दिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग, महान्यायाधीश वक्ता कार्यालय र प्रहरी प्रधान कार्यालयका नाममा परमादेश जारी गरिएको छ। मधेसमा 2064 सालपछिका 4 वर्षमा हत्या, अपहरण, जबरजस्ती, चन्दा असुली र लुटपिटका घटना रोक्ने नाममा सुरक्षाकर्मीद्वारा गैर न्यायिक हत्या र बेपत्ताका घटना उत्कर्षमा पुगेको बताउँदै छानबिनका लागि अधिकार सम्पन्न विशेष संयन्त्र गठनको मागसहित अधिवक्ता सुनिल रञ्जन सिंहद्वारा रिट दायर भएको थियो। दोहोरो भिडन्तमा मारिएको नाममा सर्वसाधारणको नियोजित हत्या भएको दावी रिटमा थियो। नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयले 2064 देखि 2068 सम्म मधेसमा 27 सर्वसाधारणको गैरन्यायिक हत्या भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। इन्सेकले यस अवधिमा 133 जनाको गैरन्यायिक हत्या भएको ठहर गरेको छ। निवेदकले भने 125 जनाको गैरन्यायिक हत्या भएको दावी रिटमा गरिएको छ। मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घीय निकाय र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मधेसमा लागू गरिएको सुरक्षा नीतिका कारण सर्वसाधारणले बाँच्न पाउने न्यूनतम अधिकार हनन भएको देखाएको औँलाएको छ। सर्वोच्चको परमादेश अनुसार 2064 साउनदेखि 2068 वैशाखसम्मका घटना छानबिनका लागि विशेष संयन्त्र गठन गर्नुपर्नेछ। अधिवक्ता सिंहले स्थानीय प्रहरीले माथिल्लो दबावमा निष्पक्ष र स्वतन्त्र छानबिन गर्न सक्ने अवस्था नभएकाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, महान्यायाधीश वक्ता कार्यालय, पूर्व न्यायाधीश एवं सुरक्षा विज्ञ संलग्न निकाय गठन हुनुपर्ने बताएका छन्। मृतकका आफन्तलाई मृत्युको कारण समेत नदिएको अवस्था छ। मानव अधिकार आयोगको सिफारिस अनुसार अहिलेसम्म दोषीमाथि छानबिन र कारबाही भइरहेको छैन। सिंहले भने परमादेश जारी भएको छ, सरकार निष्पक्ष छानबिनका लागि बाध्यकारी हुनेछ। संयुक्त इजलासको परमादेश बमोजिम कुनै पूर्ण फैसला आउन बाँकी छ। मन्त्री परिषदको निर्णय अनुसार 2064 साउन 14 गते सुरक्षा नीति पारित भएको थियो। त्यसैगरी गैरन्यायिक हत्या बढेको दावी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूको थियो। मानवाधिकार आयोगले त्यतिबेला मधेसमा भएका गैरन्यायिक हत्याका घटना फौजदारी कारबाहीको दायरा बाहिर परेको प्रतिवेदन ठहर गरेको थियो। सुरक्षा निकायले सशस्त्र समूहका व्यक्ति मारिएका घटनालाई विभिन्न समूहमा आबद्ध आतंककारी विरुद्ध कारबाही गरिएको दावी गर्दै आएको छ। यस्ता घटना जाहेरी दरखास्त नलिने र जाहेरी लिए पनि अनुसन्धान अघि नबढाउने गरेको अवस्था विभिन्न अनुगमन प्रतिवेदनले दर्शाउँदै आएको छ।